नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। पाँचवटा मधेस केन्द्रित राजनीतिक दलहरू एक भएका छन्। अब तिनीहरूका अलग अलग पहिचान थियो, अलग अलग राजनीतिक दल थियो, अलग झन्डा थियो र अलग चुनाव चिन्ह पनि रहेको थियो। ती पाँचैवटा राजनीतिक दल एक भएका छन् र उनीहरूले राष्ट्रिय जनता पार्टी भनेर आफ्नो नयाँ पार्टीको नाम राखेका छन्। उनीहरूका आलोचकहरूले चाहिँ यो राष्ट्रिय जनता पार्टी भारतको भारतीय जनता पार्टीसँग मिल्दो जुल्दो छ र त्यतैतर्फ अलायन्स गर्नको लागि गठन भएको भनेर तीखो टिप्पणी गरिसकेका छन्। भारतमा भारतीय जनता पार्टी अहिलेको सत्तासीन राजनीतिक दल हो। त्यो दलले भारतको सत्ता सञ्चालन गरिरहेको छ र उस्तै नाम मिल्दोजुल्दो गरी नेपालमा राष्ट्रिय जनता पार्टी भनेर खोलिएको छ। उता भाजपा यता राजपा। यसको अर्थ के हो र यसको अब राजनीतिक गन्तव्य के हुनेछ, यसरी सवालहरू खडा भएका छन्। तर जे होस्, राजनीतिक दलहरू एक भएका छन्, यसको मूल श्रेय कसलाई जान्छ? अब यो प्रश्न पनि खडा भएको छ। केही समय अघि निर्वाचन कानुन बन्दाखेरि त्यहाँ 3% थ्रेसहोल्ड र एउटा सिट कम्तीमा पनि प्रत्यक्ष निर्वाचन जितेकै हुनुपर्छ भनेर कानुन बन्यो। त्यसले साना राजनीतिक दलहरूले अब अस्तित्व समाप्त हुने देखेर उनीहरू एक हुँदै गएका छन्। त्यसैको एउटा कडी हो भनेर अहिले भन्न थालिएको छ। अनि आलोचकहरू चाहिँ भनिरहेका छन् यो कडी त हुँदै नै हो, यसमा पनि बाहिरी भित्री तत्त्वहरूको ठुलो खेल छ भनेर भन्ने मानिसहरू पनि रहेकै छन्। मूल कुरा के हो त? के कारणले पाँच राजनीतिक दल एक भए त? अब उनीहरूको राजनीतिक गन्तव्य के हुनेछ? चुनाव कि आन्दोलन? यो कुरा अब महत्त्वपूर्ण सवाल बनेको छ। आज मूलत यस विषयमा नै हामी के लाएर कुराकानी गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ हामी यो राष्ट्रिय जनता पार्टी बन्ने अवस्था कसरी बन्यो त, अब यो राजपा एकतातर्फ कसरी राजी भए त, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
मधेसी जनताको उत्कट इच्छा, मधेसी जनताको असीम आकांक्षा, यो देशमा भएका जति मधेसवादी राजनीतिक दल छन् सबै एकै ठाउँमा आउन् र सबै एउटै छातामुनि, एउटै पार्टीमुनि र कुनै एउटै पार्टीको झन्डामुनि आएर मात्र हामी कहाँ आउन् भन्ने उहाँहरूको जनादेश थियो। यो 2070 को संविधान सभा निर्वाचनमा पनि देखियो, 2064 को संविधान सभा निर्वाचनमा पनि देखियो। उहाँहरूको त्यही आदेश, जनादेश, पार्टीहरूका कार्यकर्ताहरूका त्यसरी इच्छा र आकांक्षालाई सम्मान गर्दै अन्ततोगत्वा मधेसवादी दलहरूबीच आज ऐतिहासिक रूपले हामी पार्टी एकीकरण गर्दैछौँ। त्यो ऐतिहासिक एकीकरण भनेको यो एकीकरण कुनै पाँचवटा पार्टी मात्रको होइन, पाँचवटा झन्डा मात्रको होइन, पाँचवटा अध्यक्ष र पाँचवटा सङ्गठन मात्रको होइन, यो समग्रमा सिङ्गो मधेसका आम 1.25 करोड मधेसीको एकता हो। यो मधेसीको एकता आज सबभन्दा ठुलो पर्वका रूपमा हामी मनाउन गइरहेका छौँ। यी भनेका अब उपरान्त यो देशमा मधेसकै हकहितका लागि लड्ने विभिन्न छातामा बाँडिएर, विभिन्न ठाउँमा बाँडिएर बसेकाहरूको एकरूपता हो। यसले एकदम राम्रो सन्देश दिँदै गएर छुटेको देखियो। हामी त्योसँग पनि प्रयास जारी छौँ। साँच्चै भन्ने हो भने हामीले हिजोसम्म जनादेश अनुसार पार्टी एकीकरण गर्न सकेका थिएनौँ, तसर्थ पनि हामी एक ठाउँमा एउटा छातामुनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नामकरण गरेर कमसेकम आबद्ध थियौँ। तर आज आएर हामीले एकीकरणकै आवश्यकता देखेपछि एकीकृत भइरहेका छौँ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका साँच्चै पनि उपेन्द्र यादवजी नेतृत्वको पार्टी र अनिल झा नेतृत्वको पार्टी छुटेको छ। उहाँहरूसँग पनि हामीले वार्ता र संवाद जारी राख्छौँ। भोलि पर्सि निपर्सीमै ती रिजल्ट पनि हेर्न पाइन्छ। अहिलेको एकीकरणले सबै अध्यक्षलाई हामी सबभन्दा पहिले छिटोभन्दा छिटो पार्टीको महाधिवेशन गर्छौँ। पार्टीको महाधिवेशनले जसलाई नेता चुन्छ, कार्यकर्ताले जसलाई नेता चुन्छ, त्यो अधिकार त कार्यकर्तासँग छँदैछ, तपाईलाई महाधिवेशनलाई छँदैछ। महाधिवेशन भनेको हाम्रो यो एकीकृत पार्टीको सबभन्दा सर्वोच्च निकाय हुनेछ र महाधिवेशन नहुन्जेलसम्मको लागि अन्तरिम व्यवस्था गर्दै हामी अन्तरिम कालका लागि पार्टी आज आबद्ध सबै पार्टीहरू, पाँचवटै पार्टीका अध्यक्षहरू एउटा अध्यक्ष मण्डलको सदस्य रहने गरी र सो अध्यक्ष मण्डलको संयोजकत्व पालै पालो लिमिटेड समयका लागि एकपछि अर्को वरीयता क्रमका आधारमा गर्ने गरी हामी अध्यक्ष मण्डल र समायोजन, सहयात्रा, सहविचारका हिसाबले पार्टी चलाउन निर्णय गरेका छौँ।
राष्ट्रिय जनता पार्टी बनेको छ। यो राष्ट्रिय जनता पार्टी बन्नको लागि तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी लगायतका राजनीतिक दलहरू एक भएपछि बल्ल सम्भव भएको हो। स्थानीय तहको निर्वाचन नजिकिँदो छ र यी राजनीतिक दलहरू हिजो मधेसी मोर्चामा आबद्ध रहेका थिए। मधेसी मोर्चामै रहेको सङ्घीय समाजवादी फोरम यो पार्टीमा मिलेको छैन, ऊ अलग ढङ्गले बसेको छ र कुनै दिन नयाँ शक्तिसँग मिल्ने कुरा अहिले पनि चर्चामै रहेको छ। मोर्चामै रहेको अर्को पार्टी जसलाई अनिल झाले नेतृत्व गरेका थिए उनी पनि यसमा परेका छैनन्, अर्थात् अटाएका छैनन्। बाँकी 5 राजनीतिक दलहरू चाहिँ एक भएका छन् र एक भइसकेपछि पनि प्रश्न उठेको छ। यो प्रश्न कसरी उठेको छ भनेदेखि अब यसको राजनीतिक गन्तव्य के हुनेछ, यसको नेतृत्व कसले हाँक्नेछ भनेर। यसको नेतृत्वको बारेमा मधेस केन्द्रित दलहरूको बीचमा सर्वसम्मत धारणा बन्न सकेन। धेरैले महन्त ठाकुरलाई नेता मान्न सक्ने कुरा स्वीकार गरे, तर सबैले स्वीकार गरेनन्। यसै कारणले अब कुनै एकजना नेतालाई सर्वसम्मत अध्यक्ष बनाएर जानुभन्दा अध्यक्ष मण्डल बनाउने र त्यसलाई पाँचैवटा राजनीतिक दलले एक वर्षसम्म पालै पालो सञ्चालन गर्ने र सुरुवातमा संसदमा जुन राजनीतिक दलको धेरै सांसद र सिट सङ्ख्या रहेको छ त्यसैले सुरुवात गर्ने भनेर निदो गरेका छन्। यसरी निदो गरिसकेपछि तराई मधेस लोकतान्त्रिक पार्टीको हकमा पहिलो जिम्मेवारी आइपरेको छ।
आजको एकता मधेसी जनताको जनभावना अनुसार र मधेसको अधिकार प्राप्ति, जनजाति पिछडेका खस सबैको अधिकार प्राप्तिको लागि यो एकता भएको हो। होइन, छुटिया होइन, उनलाई पनि हामी भोलि स्वागत गर्छौँ। हामी त्यो प्रयासमा पनि छौँ, त्यो पनि प्रयास पुरा हुन्छ। होइन, हाम्रो दर्शन जुन थियो, दर्शनमा कहीँ पार्टीहरूको भिन्नता थिएन, सबैको दर्शन एउटै थियो। यहाँका जति पीडित उत्पीडित वर्ग छन् उनलाई अधिकार सम्पन्न गराउने र त्यसैको लागि मधेस मुभमेन्ट भयो, त्यसको लागि लिम्बुवानमा मुभमेन्ट भयो, खसहरूले गरे। सबै उत्पीडित वर्गको अधिकार प्राप्तिको जुन हो त्यही मेनिफेस्टो आज पनि छ।
अनि तपाईँहरूको नेतृत्वको चाहिँ कसरी हुन्छ?
नेतृत्व त हामीले अहिले तय गरेका छौँ। नेतृत्व हामीले सामूहिक नेतृत्वमा, किनभने यत्रो ठुलो पार्टीलाई एकल नेतृत्वले कहीँ अप्ठ्यारो होला कि, किनभने विभिन्न स्कुलिङ नभए पनि विभिन्न अध्यक्षसँग त काम गरे हो। अब सबै अध्यक्षको एक ठाउँमा काम गर्दाखेरि भोलि केही अप्ठ्यारो होला कि भनेर हामीले सामूहिक नेतृत्वको अवधारणालाई अगाडि सारेका छौँ।
पहिलो नेतृत्व चाहिँ
यसलाई हामीले के भनेका छौँ भने रोटेसन अनुसार नेतृत्व गर्ने र पार्टीको जुन स्ट्रेङ्थ संसदमा छ त्यही अनुसार प्रारम्भ गर्ने र सबैमा जाने।
कति समयको हुन्छ एउटा अध्यक्षता?
अब समय एक वर्ष हामी राखेका छौँ, त्यही बीचमा हामी जति पार्टी आउँछौँ त्यसलाई विभाजन गरेर अगाडि बढ्छौँ।
पाँचवटा राजनीतिक दल मिलेका छन्। पाँच दल मिल्नुलाई स्वाभाविक मात्र होइन, यसलाई राम्रो मान्नुपर्छ र यसलाई स्वागत पनि गर्नुपर्छ। यो स्वागत गरिसकेपछि अघि जसरी भनियो अब यसको राजनीतिक गन्तव्य के हुनेछ भनेर, यसको राजनीतिक गन्तव्य अब प्रष्ट हुनुपर्नेछ, यसले लिने लाइन त्यो पनि प्रष्ट हुनुपर्नेछ र यदि प्रष्ट भएन भनेदेखि यसले अप्ठ्यारोहरू पनि ल्याउन सक्दछ। अलि अघिसम्म यी राजनीतिक दलहरूको पछाडि अर्थात् क्षेत्रीय राजनीति गरेको भन्ने आरोप लाग्ने गरेको थियो। उनीहरू स्वयं पनि तराई मधेसमै मात्रै केन्द्रित रहेका थिए। अब उनीहरूको स्वरूप कस्तो हुनेछ र अब उनीहरू कसरी अगाडि बढ्नेछन्, यो सवाल निकै महत्त्वपूर्ण सवाल रहेको छ। तर अब यो सवालको बारेमा चर्चा गरिरहँदाखेरि मधेस केन्द्रित दल एक त भएका छन्। एक भइसकेपछि उनीहरूको विचारमा, उनीहरूको सङ्गठनमा र उनीहरूको दर्शनमा के अन्तर आउँदैन? के उनीहरू एक मन एक चित्त भएर यो पार्टी हाँक्नेछन्? अनि सवाल र शङ्का फेरि पनि उठ्दछ। हिजो पनि उनीहरू सद्भावना पार्टीबाटै अघि बढेर यहाँसम्म आएका थिए, जुन सद्भावना पार्टीलाई गजेन्द्र नारायण सिंहले स्थापना गरेका थिए। त्यहीँबाट टुटेका, त्यहीँबाट फुटेका, त्यहीँबाट मन नमिलेकाहरू आपसमा नमिलेर अलग अलग दल दर्ता गरेका थिए, गठन गरेका थिए, आबद्ध भएका थिए। अब कसरी उनीहरू मिल्न सक्दछन् त? अनि उनीहरूको गन्तव्य अब के हुनेछ त? स्थानीय तहको निर्वाचनको सङ्घारमै पार्टी एकता गरेर उनीहरूले अब चुनावमा आफूलाई अब्बल साबित गर्न खोजेका हुन् कि आन्दोलनलाई अझ सशक्त बनाउन खोजेका हुन् त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
फेरि सबभन्दा ठुलो राजनीतिक दर्शन भनेको चाहिँ हामी लोकतन्त्रमा विश्वास गर्छौँ, होइन? लोकतन्त्र र हामी लोकतान्त्रिक समाजवादमा विश्वास गर्छौँ। त्यसो आधारले गर्दा फेरि हाम्रो लडाइँ नै के छ भन्दा चाहिँ समावेशिताको लडाइँ छ, होइन? त्यसो हुनाले चाहिँ हाम्रो दर्शन भनेको चाहिँ एउटा लोकतान्त्रिक समाजवादमा आधारित रहेर एउटा समानुपातिक समाज समावेशी एउटा चाहिँ नेपालको परिकल्पना गर्दै सबैले चाहिँ के भन्नु चाहिँ समान हक अधिकार पाउन् र सबैको पहिचान सुनिश्चित होस् भन्ने हिसाबले हामी यो अगाडि बढाइरहेका छौँ। त्यसो हुनाले हाम्रो मान्यता भनेको चाहिँ लोकतन्त्र, त्यसमा सङ्घीयता, समावेशिता, समानता र सम्पन्नता, यो चाहिँ हाम्रो चाहिँ त्यहाँ आधारहरू हुन्छन्। यो आधारमा चाहिँ हामी जब समावेशी नेपालको चाहिँ हामी लडाइँ लड्छौँ भने हाम्रो पार्टीको चाहिँ त्यहाँ संरचना पनि विशुद्ध सामाजिक के भने समावेशी हिसाबले हामी अगाडि बढ्छौँ। र यसले चाहिँ के भने आज चाहिँ नि नेपालको राजनैतिक इतिहासमा चाहिँ त्यहाँ एउटा नयाँ शक्तिको उदय भइरहेको छ त्यहाँ, र यो नयाँ शक्तिको जुन उदय भइरहेको छ यो शक्तिले चाहिँ के छ भने चाहिँ नेपालको अहिलेको चाहिँ राजनीतिलाई चाहिँ एउटा नयाँ कोर्समा लिएर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ। निश्चित रूपमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले हिजो पनि क्षेत्रीय राजनीति गरेका होइन, हिजो पनि हामीले राष्ट्रिय राजनीति नै गरेका हो। हामीलाई क्षेत्रीय राजनीतिको चाहिँ आक्षेप र आरोप लगायो। हामीले उठाएको विषय भनेको सबभन्दा ठुलो विषय भनेको चाहिँ सङ्घीयता हो। सङ्घीयता भनेको मधेसको मात्रै प्रदेश बनोस् भनेर हामीले भनेको होइन। हामीले के भने भने यो मुलुकको चाहिँ त्यहाँ चाहिँ हरेक कुना कन्दरामा चाहिँ त्यहाँ चाहिँ सङ्घीय संरचनाको मार्फतबाट राज्यको पुनर्संरचना गर्दै सबै नेपालीले चाहिँ त्यहाँ यो केन्द्रीकृत शासन व्यवस्थामा चाहिँ आफ्नो पहुँच पुर्याउनको लागि सङ्घीयताको निम्ति हामी लडेका हो। समावेशी समानुपातिक समावेशीको लडाइँ हाम्रो लडाइँ हो र समानुपातिक समावेशीबाट जति पनि मुलुकको उत्पीडनमा परेका चाहिँ समुदायहरू थिए, सम्पूर्ण समुदायले समानुपातिक ढङ्गबाट चाहिँ राज्यको चाहिँ प्रत्येक अङ्गमा चाहिँ आफ्नो पहुँच पुगोस् भन्ने हो। त्यसो हुनाले यो मधेसको मात्र कुरा होइन, मधेसी, आदिवासी, दलित, जनजाति, शिल्पी लगायतका चाहिँ सबै समुदायले चाहिँ त्यहाँ बराबरको हक पाउनुपर्छ भन्ने हामीले लडाइँ गरेका हो। त्यसो हुनाले चाहिँ एउटा सङ्घीयता भनौँ, समावेशिता भनौँ, पहिचानको कुरा गरौँ, यो सबै कुरा भनेको चाहिँ राष्ट्रिय मुद्दा नै हो। यद्यपि यी सबै मुद्दाको लडाइँ चाहिँ मधेसको भूमिमा भयो। मधेसका भूमिका चाहिँ मधेसका सपुतहरूले यो उद्देश्यको लागि चाहिँ बलिदानी दिएका हुन्। तर मधेसको त्यो शहीदहरू मधेसको निम्ति मात्रै चाहिँ बलिदान दिया होइन, त्यो त देशको निम्ति बलिदान दिया हो। त्यो वास्तवमा नै राष्ट्रिय शहीदहरू हुन् त्यहाँ। त्यसो हुनाले चाहिँ हामी हिजो पनि राष्ट्रिय चिन्तनकै आधारमा हामीले राजनीति गरेका थियौँ, आज पनि हामीले राष्ट्रिय चिन्तनकै आधारमा राजनीति अगाडि बढाएका छौँ। हिजो हामी चाहिँ के छ भन्दा चाहिँ छरिएर बसेका थियौँ, त्यो छरिएको शक्तिलाई एक ठाउँमा राखेर यो शक्ति चाहिँ मुलुकको यो मुलुकलाई एकताबद्ध गर्न, यो मुलुकको अखण्डतालाई कायम गर्न, राष्ट्रियतालाई सुदृढ गर्न यो हामीले अभियान चाहिँ यो चाहिँ पार्टी एकीकरण गरेको।
मधेस केन्द्रित दलका नेताहरूको भनाइरहेको छ, हामी पहिले पनि क्षेत्रीय होइन राष्ट्रिय राजनीति गरिरहेका थियौँ, अब पनि राष्ट्रिय राजनीति गर्दछौँ भनेर। अर्थात् उनीहरू राष्ट्रिय राजनीति गर्नको लागि नै तराई मधेस यो नाम नै हटाएर उनीहरूले राष्ट्रिय जनता पार्टी गठन गरेका छन् र यो राष्ट्रिय जनता पार्टी अब राष्ट्रिय स्तरको हुनेछ त उनीहरूले भनेका छन्। तर उनीहरूको सङ्गठन, उनीहरूको प्रभाव क्षेत्र र उनीहरूले हेर्ने दृष्टिकोणमा कति फरकपन आउनेछ, कति बृहद हुनेछ, त्यसकै आधारमा यो पार्टी क्षेत्रीय हुनेछ कि राष्ट्रिय हुनेछ भन्ने कुराको निर्कल हुनेछ, मूल्याङ्कन पनि हुनेछ। यसको लागि बोलेर होइन, मधेस केन्द्रित दलहरू मिलेर बनेको यो राष्ट्रिय जनता पार्टीको काम, क्रियाकलाप र सङ्गठन हेरेर नै मूल्याङ्कन गरिनेछ। यसकै आधारमा उनीहरूलाई विशेषण पनि थपिनेछ, क्षेत्रीय वा राष्ट्रिय भनेर। त्यसको लागि उनीहरू खरो भएर उत्रनु पर्नेछ र यो खरो भएर उत्रनको लागि उनीहरूको प्रष्ट लक्ष्य हुनुपर्नेछ, गन्तव्य पनि त्यतिकै स्पष्ट हुनुपर्नेछ र क्रियाकलाप जनमुखी हुनुपर्नेछ। त्यो काम चाहिँ कति गर्छन् होला त यिनीहरूले, अथवा उनीहरू पनि लक्ष्य हराएर यसै गरी भ्रमित भएर यसै गरी बाङ्गो टिङ्गो बाटो हिँडिरहन्छन् होला त? यो प्रश्न पनि बाँकी नै रहेको छ। यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। 5 मधेस केन्द्रित दलहरू एक भएका छन् र एक भइसकेपछि अब उनीहरूको गन्तव्य के हुनेछ भन्ने कुराको बारेमा अहिले निकै धेरै चर्चा भइरहेको छ। 5 दल एक भए, एक हुनु आफैमा राम्रो कुरा हो, तर एक हुँदैमा मात्रै केही पनि हुँदैन। धेरै त्यस्ता राजनीतिक दलहरू थिए जो निकै धेरै ठुलो आकारका थिए, धेरै साना राजनीतिक दलहरू जोडिएर निकै ठुला ठुला पनि भएका थिए। निकै ठुला राजनीतिक दलमा अरू साना राजनीतिक दल मिसिएर पनि धेरै ठुला भएका थिए। कालान्तरमा ती ठुला भएका दलहरू कहिले साना भए, कोही हराउँदै बिलाउँदै गए पनि। त्यसैले यो जोड्ने र फुट्ने क्रम त चलिरहन्छ। जोड्नको लागि निर्वाचन कानुन अर्थात् थ्रेसहोल्डले महत्त्वपूर्ण भूमिका खेलेकै छ। यसका अतिरिक्त अन्य घरेलु राजनीतिक अवस्था र बाह्य राजनीतिक अवस्था कति सहायक सिद्ध भएको छ, अथवा जोड्नको लागि कसैले काम गरेको छ कि ब्रह्मज्ञान या बुद्धत्व प्राप्त गरेको कारणले यस्तो फलिफाप भएको हो, यो सवाल पनि बाँकी नै छ। पर्दा बिस्तारै खुल्दै जाला यसका बारेमा, तर यो खुल्दा नखुल्दा आफ्नो ठाउँमा छ, तर यो दलको लक्ष्य चाहिँ प्रष्ट हुनुपर्नेछ। राष्ट्रिय जनता पार्टीको अबको दर्शन के हुने अनि राष्ट्रिय जनता पार्टीको अबको लक्ष्य के हुने र यो फैलिएर कता पुग्ने, यसको गन्तव्य के हुने, यो कुरा पनि निकै चोटिलो छ, निकै महत्त्वपूर्ण कुरा छ। यसैको आधारमा यो पार्टी कता जान्छ भन्ने कुराको बारेमा मूल्याङ्कन हुनेछ। यसैको आधारमा यसको अलग पहिचान पनि हुन सक्नेछ। यदि राम्रो गरेन भने हराउन पनि सक्नेछ, बिलाउन पनि सक्नेछ। यसको गन्तव्य चाहिँ के हो त, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दछौँ।
हाम्रो मागलाई सम्बोधन नहुनुजेलसम्म हाम्रो आन्दोलनै जारी रहन्छ, तर आन्दोलन पनि रहन्छ। हाम्रो मागलाई गर्यो भने निर्वाचनको यो सरकारले वातावरण बनाएन, संविधानमा पनि हामीलाई अलग राख्यो र अहिले पनि दलहरूले, संविधान बनाउने दलहरूले हामीलाई यो निर्वाचनबाट अलग राख्ने जुन प्रयास भएको छ यसले मुलुकलाई अनिष्ट अनियमितता आउँछ। त्यस कारणले अहिले हामीले चाहिँ सङ्घर्षतिर नै हाम्रो एकताले होइन, सङ्घर्ष त हाम्रो घोषणा भइसकेको छ नि। हामीले सङ्घीय गठबन्धन र मोर्चाको तर्फबाट हामीले 31 गतेसम्मको कार्यक्रम घोषणा गरिसकेका छौँ। 26-27 गतेदेखि अनिश्चितकालीन हो। त्यही कार्यक्रमलाई हामीले अब जनताको भावना, मनोविज्ञान, जनताको चाहनाको अनुकूल यो एकीकरणले एउटा शक्ति निर्माण हुन्छ, जुन शक्ति यो देशको मुक्तिको आन्दोलन र आन्तरिक उपनिवेशिकलाई अन्त गर्ने जुन आन्दोलन हो, आदिवासी, जनजाति, थारू, मुस्लिम, यो सबैको भावनालाई समेटेर यो एकीकरण गरिएको छ। यसले एउटा देशमा समृद्ध र शान्ति हैन, यो सबै मागलाई पुरा गराउने खालको हैन यो एकताको सन्देशले जान्छ। हैन, यसो हो कि अब यो देशको तराई मधेस भनेको एउटा भूगोलसम्म थियौँ र अहिले हाम्रो सोच के हो भने यो देशमा मुलुकमा उत्पीडन र विभेदमा परेका जति पनि समुदायहरू छन्, जससँग सरकारले सम्झौता गरेका छन्, जसले पहिचान र अधिकारको आन्दोलनमा भएको छ, जसले समानुपातिक समावेशीको लागि आन्दोलन छ, यी सबैलाई समेट्ने हिसाबमा हिमाल, पहाड, मधेस, तराईमा भएका उत्पीडित र विभेदमा परेका समुदायहरूलाई साझा रूपमा हैन कसरी हैन सम्बोधन गर्ने सवालमा हामीले यसरी यो नाम चाहिँ नयाँ नाम छ, नयाँ चिन्ह छ हैन, नयाँ एकता छ हैन, त्यस कारणले यी सबै कुराहरू हामीले यसरी अगाडि बढाएका छौँ।
अब राजनीतिक दर्शन चाहिँ के हुन्छ?
हैन, राजनीतिक दर्शन त अहिले स्वाभाविक रूपमा अहिलेको कार्यभार भनेको यो देशमा अधिकारलाई संविधानमा हैन व्यवस्थित गर्दै जाने अहिले यो कार्यभार, देशलाई एउटा शान्तिपूर्ण र एउटा सशक्त शक्ति निर्माण गर्दै आर्थिक समृद्धि र देशको एकतालाई, अखण्डतालाई, सार्वभौम सत्तालाई बलियो बनाउने र नेपालमा अब एकल जातीय एकात्मक शासन चल्दैन, अब यो देशमा बहुलयुक्त हैन राष्ट्रवाद चाहिन्छ। यी सबै कुरालाई हामीले समेट्दै अगाडि बढ्छौँ र देशको निकास दिनको लागि एकता अपरिहार्य थियो र धेरै दलहरूसँग हामी जोड्दै जान्छौँ। यही मात्र होइन, यो हाम्रो बृहत राजनीतिक शक्ति निर्माणको प्रक्रियालाई हामी अगाडि बढाउँदै जान्छौँ। मलाई चाहिँ निकट भविष्यमा धेरै सम्भावना छ यो देशको एउटा सङ्घीयतावादी शक्तिहरू होइन, देशमा गणतन्त्रवादी शक्तिहरू जो सच्चा देशका होइन नागरिक यिनीहरूलाई अधिकार सम्पन्न बनाउनको लागि ठुलो बृहत राजनीतिको सम्भावना देखिएको छ र यो एकतालाई अगाडि हामी बढाएर मुलुकलाई एउटा निकास दिनको लागि यो सङ्घर्ष हाम्रो जारी रहन्छ।
राष्ट्रिय जनता पार्टीलाई अहिले नै एउटा लाञ्छना लगाइएको छ। राष्ट्रिय जनता पार्टी अर्थात् राजपा भनेर अहिले जसरी यसको बारेमा तीखो आँखाले अनि यसलाई निकै धेरै शङ्का गरेर हेरिएको छ र यसलाई तुलना गरिँदैछ भारतीय जनता पार्टी भाजपासँग, अर्थात् उता भाजपा यता राजपा, नाम त करिब करिब मिल्न आयो अनि नाम मिल्न आउँदैमा यसको सिद्धान्त, यसको नीति, यसको विचार पनि मिल्छ भन्ने छैन। तर संयोग यस्तो छ कि मधेस केन्द्रित दलहरूलाई यहाँ आरोप लगाउने गरिन्थ्यो कि यिनीहरू भारत परस्त छन्, भारतको इसारामा चल्दछन्, उसले जे भने त्यही मान्दछन् भनेर। यो मिथ्या आरोप पनि हुन सक्दछ यदि इतिहासले प्रमाणित गरेन भनेदेखि, यदि इतिहासले प्रमाणित गर्यो भनेदेखि सत्य पनि हुन सक्दछ। अहिले त्यसै गरी अर्को एउटा सङ्गीन आरोप लागेको छ राष्ट्रिय जनता पार्टी जन्मने बित्तिकै, अर्थात् उताको भाजपासँग यसको साइनो र सम्बन्ध अब कायम रहन सक्दछ भनेर यसप्रति निकै धेरै शङ्कालु दृष्टिले हेर्न थालिएको छ। के त साँच्चै उताको भाजपा र यताको राजपा बीचको साइनो र सम्बन्ध जोडिन्छ त? त्यसैको लागि यो पार्टी हतार हतार गठन भएको हो त? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
जब सामूहिक नेतृत्व अगाडि सर्दछ, सबैले आफ्ना कुराहरू राख्न चाहिँ के भन्छन् अवसर पाउँदैछन् र सबैको छलफल र सबैको चाहिँ सहमतिबाट निर्णय हुने प्रक्रिया र प्रारम्भ हुन्छ, त्यति बेला चाहिँ भोलि फुटको सम्भावना रहँदै रहँदैन। त्यसो भए हामीले के कुरामा के भन्दैछ भने हामीले नयाँ प्रयोग पनि गरेका छौँ। हामीले चाहिँ अध्यक्ष मण्डलको चाहिँ हामीले प्रयोग गरेका छौँ, प्रेसिडियम बनाएको छौँ र अहिले जसरी पाँचवटा दलहरू हामी एकीकरण भएका छौँ। सबै दलका चाहिँ अध्यक्षहरू चाहिँ यो प्रेसिडियममा हुनुहुन्छ त्यहाँनिर र सबैले पालो पालो चाहिँ जबसम्म हाम्रो एकता अधिवेशन हुँदैन तबसम्म चाहिँ हामीले पालो पालो चाहिँ त्यहाँ अध्यक्षता गर्ने हो। अध्यक्ष मण्डल चाहिँ सम्पूर्ण शक्तिको चाहिँ त्यहाँ चाहिँ स्रोत भनेको अध्यक्ष मण्डल हुन्छ र अध्यक्ष मण्डलमा भएका सदस्यहरूको सहमतिबाट यो पार्टी अगाडि बढ्दछ त्यहाँ। त्यसो भए हामीले त्यहाँ कुनै पनि हिसाबले चाहिँ बहुमत अल्पमतका हामीले कुनै गुन्जाइस गरेका छैनौँ। सबैको सहमतिबाट हामी अगाडि बढ्ने बित्तिकै मलाई विश्वास के लाग्छ भने यो पार्टी एक ढिक्का भएर अगाडि बढ्छ।
भन्ने मानिसहरूले निकै धेरै भन्न थालेका छन्। आलोचना गर्नेहरूले, शङ्का गर्नेहरूले गर्न थालिसकेका छन्। भाजपा र राजपा बीच सम्बन्ध स्थापित हुन सक्दछ, उताको तरङ्ग यता आउँछ, उता पानी पर्दा यता छाता ओढिन्छ भनेर शङ्का गर्ने मानिसहरू पनि छँदै नै छन्। यस्तो होला नहोला भोलि खुल्दै जाला। पर्दा जब खुल्दै जान्छ त्यसपछि कलाकारहरू र यसको कथा के रहेछ र यो कसरी अन्त्य हुनेछ भन्ने कुरा पनि बिस्तारै खुल्दै जानेछ, बिस्तारै बुझिँदै जानेछ। तर अहिलेलाई प्रमुख राजनीतिक दल हुनको लागि साना राजनीतिक दल एक हुनु, क्षेत्रीय राजनीति छाडेर राष्ट्रिय राजनीतिमा आउनु र दृष्टिकोण पनि फराकिलो पार्नुलाई स्वागत गर्नै पर्छ। र स्वागत मात्रै गरेर हुँदैन, अन्य राजनीतिक दलहरूले सहयोगको हात पनि बढाउनु पर्छ। त्यसपछि नेपालको राजनीतिमा शुद्धिकरण हुन सक्दछ र दलहरू टुट्ने, फुट्ने र एक्ला एक्लै हिँड्ने र एकले अर्कोलाई सिद्ध्याउने राजनीति पनि क्रमशः अन्त्य हुँदै जानेछ। यो 3% थ्रेसहोल्ड राख्दा त यत्रो नतिजा आएको छ भनेदेखि थ्रेसहोल्डको मात्रा बढाउँदै लाने हो भनेदेखि नतिजा कति सकारात्मक आउला, नतिजा कति राम्रो आउला, यसरी पनि सोच्न सकिन्छ। र पार्टीमाथि लागेको आरोपको बारेमा चाहिँ यो नयाँ पार्टी अर्थात् राष्ट्रिय जनता पार्टीको आफ्नै क्रियाकलाप, काम, दृष्टिकोण र दर्शन अनि सङ्गठन, यसैको आधारमा उसले जवाफ दिन सक्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।